दर्शकवृन्द, भुन्टीले आत्महत्या गरेर मर्छु, म बाँचेर पनि कसैले पनि सुख र शान्ति पाएनन्, मेरै कारणले गर्दाखेरि सबैले दुःख र कष्ट मात्रै पाए, म अब मरेकै जाति हुन्छ भनेर आफ्नो आमासँग व्यक्त गर्दै भुन्टीले भनेपछि आफ्नो आमाले अनि छोरीले के गर्न लाग्यो, यस्तो के गर्नु लागिस् छोरी भनेर एकचोटि छोरीको गाला पड्काइदिएको थियो। तर पनि भुन्टीको आमाले यो सब सपना देखेका रहेछन् र सपनामा आमाले त्यस्तो देखेपछि अब यस्तो आत्तिँदै भुन्टीकी भुन्टी भन्दै खोज्न बाहिर निस्की र चिच्याउँदै कराई, भुन्टी कहाँ छेस्, भुन्टी कहाँ छेस्, भुन्टी भन्दै कराएको जमुना दिदीले सुनेपछि जमुना दिदीले के भयो आमा तपाईँले भनेपछि भुन्टी कहाँ छ, भुन्टीले मलाई फोन लगाइदेऊ न, भुन्टीको म स्वर सुन्न चाहन्छु, भुन्टी कहाँ छे छोरी, मेरो छोरी कहाँ छे नि भन्दै रुइरहेको हुन्छ। जमुना पनि आत्तिँदै होइन ठिकै होला नि बहिनी, अनि अब के गर्नु, म फोन लगाइदिन्छु नि त आमा भनेर उसले फोन लगाइदिइरहेको हुन्छ। तर भुन्टीको मोबाइलको स्विच अफ गरिएको हुन्छ र यता टोकोलेलाई फोन लाउँछन् अनि भाइ बहिनी भुन्टी कहाँ हराई र आमा यहाँ धेरै आत्तिराख्नु भएको छ, आमाले सपना देख्नु भएको छ, साह्रै नराम्रो सपना देख्नु भएछ, त्यही भएर आमा आत्तिनु भएको छ। अनि भुन्टीलाई जसरी भए पनि यहाँनिर कल लाएर यहाँ कल गर्नु लाउ न भाइ भनेर भन्छन्। टोकोले पनि अब आफ्नो बहिनी कहाँ हराइरहेका छन् भन्ने कुरो सबै कुरा थाहा छ, तर पनि आफ्नो घरमा आमा बुवालाई सुनाउन सकिरहेको छैन। दर्शकवृन्द, आखिर भुन्टी कहाँ गएकी होलान् त? पहिले भुन्टी काम गरेको घरको मालिकनीले पनि सपना देखिरहेका छन् विदेशमा र भुन्टी यसरी दुःख पाउँदै आएको र भुन्टीले पनि अब म केही गर्छु, काम गर्छु, मैले साह्रै दुःख पाएँ, बिहे गरेर पनि कहिल्यै सुख पाइनँ भन्दै म्याडमलाई दुःख सबै कुरा पोख्दै थिइन्। तर पनि म्याडमले त्यो पनि सपना देखेको रहेछ र भुन्टीले त मैले यस्तो सपना देखेँ कि दुःख पो पाएकी छिन् कि बिहे गरेर गइसकेकी थिए, त्यो घरमा राम्रो भएन कि उसलाई भन्दै हतार हतार ऊ पनि आत्तिँदै अन्धारातमा फोन कललाई, तर पनि भुन्टीको अझै पनि स्विच अफ भइरहेको थियो। दर्शकवृन्द, भुन्टी हराएपछि अब अहिले जताततै कहीँ खोज्दा पनि नभेटेपछि अहिले उसलाई मिडियामा दिएका छन् र मिडियाले पनि अहिले प्रचार प्रसार गर्न थालिरहेको छ र त्यो पनि अब सुकुमायाको श्रीमान टोकोलेले अनि भेटाएपछि सुकुमायाको हातमा पुर्याइरहेका छन्। होइन मेरो मितिनी यसरी कहाँ हराइरहेको रहेछ भनेर सुकुमाया पनि एकदम धेरै आत्तिरहेको छ र दुःख पर्दाखेरि जहिले पनि भुन्टीलाई सुकुमायाले नै हेल्प गरिरहेका थिए। मितिनी भनेर पनि उसलाई यति धेरै माया गरेको थियो कि दर्शकवृन्द, जति कष्ट दुःखहरू भए पनि सुकुमायाले हरेक उसको दुःखमा साथ दिएकै थियो। अब अहिले हराइरहेकी छिन्, के कारणले हरायो र कसको कारणले हरायो भनेर अब सुकुमाया यति धेरै रिसको आगो भएकी छिन् कि ऊ रिसले चुर हुँदै अब मेरो मितिनीलाई कहाँ लगेर के गरे र कस्तो अवस्थामा छ, अब म पत्ता लगाएरै छाड्छु र मेरो मितिनीलाई म यस्तो गर्नेहरूलाई छोड्दिनँ भन्दै हिँडिरहेकी छिन्। दर्शकवृन्द, अब के हुन्छ त यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। हस्त धन्यवाद।